आगो भनेको के हो? आगोभित्र के हुन्छ? आगोको उत्पत्तिदेखि मानव सभ्यतासम्म। आउनुहोस् प्रिय दर्शकवृन्द, आज आगो सम्बन्धी विशेष महत्त्वपूर्ण जानकारी बुझ्नेछौँ है त प्रिय दर्शकवृन्द। नमस्कार साथीहरू, आज हामी एउटा यस्तो चिजको बारेमा कुरा गर्दैछौँ जसले मानव सभ्यतालाई नै बदलिदियो हो, आगो। हामी खाना पकाउन, उज्यालो बनाउन, चिसो हटाउन, उद्योग चलाउन र बिजुली उत्पादनसम्म आगोको प्रयोग गर्छौँ। तर कहिल्यै सोच्नु भएको छ आगो वास्तवमा के हो? आउनुहोस् प्रिय दर्शकवृन्द, आगो सम्बन्धी महत्त्वपूर्ण जानकारी केही जानकारीहरू बुझौँ। आगो वास्तवमा के हो र आगो किन बल्छ र आगो किन बल्छ? प्रिय दर्शकवृन्द, आगोमा के के तत्त्वहरू हुन्छ र आगोको तापक्रम कति हुन्छ? प्रिय दर्शकवृन्द, र पृथ्वीमा आगो पहिलो पटक कहिले देखियो? त्यस्ता विभिन्न रहस्यमय धेरै कुराहरू यस संसारमा लुकेका छन्। प्रिय दर्शकवृन्द, आजको भिडियोमा हामी आगोको सम्पूर्ण विज्ञान र सजिलो भाषामा बुझ्नेछौँ। प्रिय दर्शकवृन्द, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। आगो भनेको कुनै ठोस वस्तु होइन, यो एउटा रासायनिक प्रतिक्रिया हो जसलाई विज्ञानमा कम्बुसेसन भनिन्छ। जब कुनै पदार्थले अक्सिजनसँग प्रतिक्रिया गर्छ र ऊर्जा निकाल्छ तब आगो बल्छ। यस प्रक्रियामा ताप निस्कन्छ र प्रकाश निस्कन्छ, ग्यास उत्पादन हुन्छ। उदाहरण, काठ बाल्दा काठ प्लस अक्सिजन, ताप प्लस धुवाँ प्लस प्रकाश। त्यसैले आगो भनेको ऊर्जा निस्कने प्रक्रिया हो। प्रिय दर्शकवृन्द, हामीले बुझ्नु जरुरी। दर्शकवृन्द, आगो बाल्नको लागि तीनवटा मुख्य कुराहरू चाहिन्छ। यसलाई फायर ट्रायङ्गल भनिन्छ। जस्तै इन्धन फ्युल, जस्तै पेट्रोल, डिजल अनि काठ र काठका टुक्राहरू, साथै ग्यास र कागज। जस्तै अक्सिजन, हावामा करिब 21% अक्सिजन हुन्छ र अक्सिजन बिना आगो बल्न सक्दैन। त्यस्तै ताप, हिट, सुरुमा आगो बाल्न ताप चाहिन्छ। जस्तै सुरुमा आगो बाल्न ताप चाहिन्छ, जस्तै म्याच, म्याचिस, लाइटर र स्पार्क। यी विभिन्न आगोको स्रोत र ताप हुन्। यी तीनमध्ये एउटा हटायो भने आगो अवश्य निप्छ प्रिय दर्शकवृन्द, किनकि आगोभित्र यी विभिन्न तत्त्वहरू रहेको हुन्छ। आगो आफै कुनै तत्त्व होइन, तर आगो बल्दा धेरै ग्यास र कणहरू उत्पन्न हुन्छन्। मुख्य रूपमा कार्बन डाइअक्साइड, पानीको बाष्प, धुवाँ, तातो ग्यास र प्रकाश ऊर्जा। यदि आगो राम्रोसँग बल्यो भने निलो वा सफा देखिन्छ। यदि पूर्ण रूपमा जलेन भने कालो धुवाँ आउँछ। उदाहरण, ग्यास चुलोको आगो निलो हुन्छ र काठको आगो पहेँलो वा रातो देखिन्छ। आगो किन विभिन्न रङका हुन्छन्? आगोको रङ तापक्रम अनुसार बदलिन्छ। रातो आगो कम तापक्रम, पहेँलो आगो मध्यम ताप र निलो आगो धेरै तातो र पूर्ण कम्पोजिसन र निलो आगो सबैभन्दा बढी तातो हुन्छ। आगोको तापक्रम एउटै हुँदैन र आगोको तापक्रम कति हुन्छ? जस्तै मैनबत्ती लगभग 1000 काठको आगो 600 देखि 1100 र ग्यासको चुलो 1900 सेल्सियससम्म र वेल्डिङ फायर 3000 सेन्टिग्रेड भन्दा बढी र सूर्यको सतह लगभग 5500 सेन्टिग्रेड। त्यसैले आगो सानो भए पनि अत्यन्तै शक्तिशाली ऊर्जा हो। आगोले मानव सभ्यतालाई कसरी बदल्यो? वैज्ञानिकहरूका अनुसार मानिसले लाखौँ वर्ष अघि प्राकृतिक आगो देखे। पहिला चट्याङ पर्दा, ज्वालामुखी विस्फोटन हुँदा, जङ्गलमा आगो लागि हुँदा प्राकृतिक आगो उत्पन्न हुन्थ्यो। पछि पुराना मानवहरूले आगो नियन्त्रण गर्न सिके। आगोको कारण खाना पकाउन सम्भव भयो, चिसो ठाउँमा बाँच्न सजिलो भयो र जङ्गली जनावरबाट सुरक्षा भयो र विभिन्न धातु पगाल्न पनि सम्भव भयो र उद्योग र विज्ञानको पनि विकास भयो। त्यसैले प्रिय दर्शकवृन्द, आगो बिना आधुनिक सभ्यता सम्भव नै हुँदैन थियो। प्रिय दर्शकवृन्द, पृथ्वीमा आगो कहिले उत्पन्न भयो? हामीलाई त्यो पनि चासो लाग्न सक्छ। वैज्ञानिक अनुसन्धान अनुसार पृथ्वीमा करिब 40 करोड वर्ष अघि ठूलो मात्रामा वनस्पति फैलिन थालेपछि प्राकृतिक आगो देखिन थाल्यो, किनभने अक्सिजन पर्याप्त भयो, सुक्खा वनस्पति उपलब्ध भयो, चट्याङले आगो सुरु गर्यो। तर मानवले आगो प्रयोग गर्न थालेको समय करिब 10 लाखदेखि 15 लाख वर्ष अघि मानिन्छ। प्रिय दर्शकवृन्द, आगो भनेको रासायनिक प्रतिक्रिया हो। आगो बल्न फ्युल, अक्सिजन र हिट चाहिन्छ। आगोको रङ तापक्रम अनुसार बदलिन्छ। आगोले मानव सभ्यता बदलिदियो। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि अर्को ज्ञानमूलक भिडियोमा भेटौँला। धन्यवाद।